दिदी, दिदी, यो खोर्सानीको चाउमिन बनाएर खुवाउनु न।
प्यारो भाइले गरेको डिमान्डलाई नै भन्ने त कुरै भएन। मजाले तातेको तेलमा जिरा पड्काएर चिकनलाई नुन हालेर फ्राई गर्नेतिर लागे। टमाटरलाई पनि फ्राई गरेको छु प्युरी बनाउनुको लागि। अब चाहिँ होइन, चपचप पारेर प्याज, क्याप्सिकम, दुङदुङ्गेलाई हालेर केही बेर फ्राई गरेपछि चाहिँ घरमै फलेको खोर्सानीलाई चपचप पारेर हालेको छु। अदरक लसुनको पेस्ट, धुले खोर्सानी, एमएसजी मसला अनि नुन हालेर टमाटरको प्युरी हालिदिएको छु। अनि त्यो माथिबाट आलस, तिल, टिम्बुरको छोप हालेँ अनि सोया सस हालेर मस्त फ्राई गर्नेतिर लागेँ। अनि केही बेरमा चाहिँ यसको पानी पनि सुकिसकेको थियो, यति मिठो खुसबु आइसकेको थियो। अनि यसलाई अझै केही बेर मस्त फ्राई गरेर चाहिँ यसलाई प्लेटिङ गर्नतिर लागेँ। अनि कागती, चपचप पारेर प्याज अनि सेतो तिल अनि माथिबाट लसुनको पत्तालाई टक्क गार्निस गरेर हालिसकेपछि चाहिँ भाइले अन्डासँग खाने भन्न लाग्यो। अनि अन्डा बनाएर भाइलाई सर्भ गरेको, अति नै बबाल मिठो लाग्यो अरे। अनि खुसबुले गर्दा कन्ट्रोलै भएको थिएन। अनि हतार हतार खाएको, अति नै बबाल मिठो भएको थियो। प्लिज बनाएर ट्राई।